नमस्ते साथीहरू, नेपाली फिल्म उद्योगमा एउटा यस्तो समय थियो जहाँ एउटै मान्छेले पर्दामा भिलेनलाई पिट्दा हलमा तालीको गडगडा हुन्थ्यो। बिराज भट्ट, रमित ढुंगाना र निखिल उप्रेती जस्ता सुपरस्टारसँग काँधमा काँध मिलाएर हिँड्ने ती एक्सन स्टार अर्थात् अर्जुन कार्की आखिर अहिले कहाँ छन्? के तपाईँलाई थाहा छ? एउटै फिल्म फ्लप हुनु र त्यही समयमा रिलिज भएको लुट फिल्मले इतिहास रच्नु नै अर्जुन कार्कीको अभिनय यात्राको अन्त्य थियो। आजको भिडियोमा म अर्जुन कार्कीको फिल्मोग्राफी, उहाँका सुपरहिट फिल्महरू र त्यो बजार फिल्मको दुःखद कहानीको बारेमा कुरा गर्नेछु। भिडियो निकै रोचक छ, अन्त्यसम्म हेर्नुहोला है त। अर्जुन कार्की, जसलाई धेरैले अहिलेका चर्चित अभिनेता बिपिन कार्कीको दाईको रूपमा चिनिन्छ, तर सन् 2000को दशकमा उहाँको आफ्नो छुट्टै क्रेज थियो। सन् 2079मा पापी फिल्मबाट आफ्नो यात्रा सुरु गरेको अर्जुनले झन्डै 15 वर्ष नेपाली सिनेमामा राज गरे भन्दा फरक नपर्ला। उहाँ केवल अभिनेता मात्र हुन्थेन, उहाँ त एक यस्ता फाइटर डाइरेक्टर हुनुहुन्थ्यो जसले 200 भन्दा बढी फिल्ममा खतरनाक एक्सन दृश्यहरू सिकाउनु भएको थियो। उहाँको एक्सनमा एउटा छुट्टै पावर हुन्थ्यो। अब कुरा गरौँ उहाँका केही बिर्सनै नसकिने हिट फिल्महरूको बारेमा। सबैभन्दा पहिला चर्चा गरौँ धुमको। यो फिल्ममा रमित ढुंगाना, बिराज भट्ट, रेजिना उप्रेती र सञ्चिता लुइटेल जस्ता कलाकारहरू थिए। यो फिल्म त्यति बेलाको ब्लकबास्टर थियो र अर्जुनले घर घरमा यही फिल्मले चिनायो। त्यसपछि आयो महान। बिराज भट्ट र झरना थापासँगको यो फिल्ममा अर्जुन कार्कीको कामलाई दर्शकले निकै मन पराए। त्यस्तै मृत्युञ्जयमा रमित ढुंगाना र सञ्चिता लुइटेलसँग उहाँको अभिनय दमदार थियो। सुनिल थापा जस्ता खुङ्खार भिलेनको अगाडि उहाँको एक्सन दृश्य हेर्न लायककै हुन्थ्यो। उहाँका अन्य हिट फिल्महरूमा गुन्डाराज, कन्यादान, सपना, वरदान र टक्कर दुई मुटुका जस्ता फिल्महरू पर्दछन्। यी फिल्महरू हेर्दा लाग्थ्यो कि अर्जुन कार्कीको यो जादु कहिल्यै सकिने छैन, तर समय सधैँ एकनास रहँदैन। अब टर्निङ पोइन्टको कुरा गरौँ, बजार र लुट। अब आउँछ त्यो समोड जसले अर्जुन कार्कीको जीवन नै बदलियो। सन् 2012को कुरा हो। अर्जुन कार्कीले निकै ठुलो लगानी गरेर फिल्म बजार बनाउनु भयो। यो फिल्म उहाँको लागि निकै विशेष थियो। उहाँले यसमा आफ्नो सारा मेहनत र पैसा खन्याउनु भएको थियो भन्दा फरक नपर्ला। तर विडम्बना, बजार रिलिज भएकै मितिमा अर्को एउटा फिल्म पनि रिलिज भयो, लुट। त्यति बेला अर्जुन कार्कीको बजारलाई ठुलो फिल्म मानिएको थियो, तर जब हलमा फिल्म लाग्यो, लुटले एउटा नयाँ इतिहास रचिदियो। लुट फिल्मले नेपाली सिनेमाको परिभाषा नै बदलिदियो र यो ब्लकबास्टर भयो। तर अर्कोतिर पुरानो शैलीमा बनेको अर्जुन कार्कीको बजार नराम्रोसँग फ्लप भयो। यति ठुलो घाटा र दर्शकको बदलिएको रुचि देखेर अर्जुन कार्कीले अभिनय क्षेत्रबाट टाढा हुने कठिन निर्णय लिनुभयो। नयाँ यात्राको कुरा गरौँ। तर साथीहरू, अर्जुन कार्कीले हार भने मान्नु भएन। उहाँले पर्दा अगाडि देख्न छाडे पनि पर्दा पछाडि भने नेपाली सिनेमालाई सघाउन थाल्नुभयो। आज हामीले हेर्ने कबड्डी, पशुपति प्रसाद, जारी, फुलबारी जस्ता फिल्महरूमा उहाँको ठुलो योगदान छ। उहाँ अहिले एक सफल निर्माता र प्राविधिकको रूपमा चिनिनुहुन्छ। उहाँले नै आफ्नो भाइ बिपिन कार्कीलाई पनि यो क्षेत्रमा स्थापित गर्न ठुलो भूमिका निभाएका छन्। अन्त्यमा अर्जुन कार्कीको यो कथाले हामीलाई सिकाउँछ कि जीवनमा कहिलेकाहीँ एउटा असफलताले हामीलाई नयाँ र अझ राम्रो बाटोतिर लैजान्छ। उहाँ अभिनेताको रूपमा हराए पनि एउटा कुशल मेकरको रूपमा सधैँ हाम्रो माझ हुनुहुन्छ। तपाईँहरूलाई अर्जुन कार्कीको कुन फिल्म सबैभन्दा बढी मनपर्छ, धुम कि मुहान? कमेन्टमा पक्कै लेख्नुहोला। यदि तपाईँलाई यो जानकारी मन पर्यो भने सुरेश बोहरा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै रोचक भिडियो लिएर फेरि आउने नै छु। अहिले नमस्ते, हस्त नमस्ते, जय नेपाल, जय नेपाली सिनेमा है त साथीहरू। ल बाई।